नेपालमा हेर्नुहोस् त, गर्नेले गरे त युथहरू, स्टुडेन्ट्सहरू, यहाँको स्टुडेन्ट्सहरू स्टुडेन्ट राइट्स हुँदाखेरि 2013मा सब भाग्नेहरू थियो। गरेको भए त्यति बेला केही न केही हुन्थ्यो त। आज हेर्नुहोस् त नेपालमा कस्तो खालको स्थिति आयो। कसरी त्यो जोत्छ र पैसा कसरी राखेको हुन्छ? पैसा छैन, हाम्रोमा पैसा छैन भन्दै पब्लिकको एक्सचेकरको पैसा है त्यो, कसैको पैसा होइन। उनीहरूले पैसा उडाएको पैसा, मौज मस्ती गरेको पैसाहरू। पब्लिकमा तपाईँहरू के गर्नुहुन्छ? क्लास 5 पढेको र मास्टर्स गरेकोहरू सबै एउटै जग्गामा बसेर हाई काट्दै बस्नुपर्छ। आज एउटा पञ्चायत अफिसमा नभनेको 35-40 जना एम्प्लोइ छ, काम के छ? केही छैन काम। अनि अहिले हालैमा एउटा कुरा निस्केको छ, लाइसेन्स रिन्युअलको लागि एमएलएको रेकमेन्डेसन लिनुपर्छ भने। एमएलए को हो? एमएलए रिप्रेजेन्टेटिभ हो। एमएलए भोलि हटिन्छ। लाइसेन्सको त्यस्तो प्रोभिजन तपाईँहरू कसैको दम छ भने कोर्टमा क्लेम गर्नुहोस् त, पिटिसन फाइल गर्नुहोस् त। जरुरी छैन, एमएलए कोही पनि होइन। एमएलएहरू त नाथे टपक्कै टिपेर बनेको, खास लिडर चाहिँ लिडर भयो, माने मैले। एमएलएहरूलाई भाउ दिनु जरुरत छैन, उनीहरू पब्लिक छ, हाम्रो पैसामा उनीहरू नाच्दैछ। इभन त सिएम पनि है, हाम्रो पैसामा नाच्दैछ, नाच्दैछ नि त। भोकटे कसले दिँदैछ? भेरी गुड मर्निङ है तपाईँहरू सबैजनालाई। र विशेष म कौशल राई है, फेरि पनि आज कति अलिकति लामो टाइम बादमा भनौँ न है, अलिकति लामो टाइम बादमा तपाईँहरूको अगाडि अलिकति एक दुईवटा कुराहरू लिएर आएको छु। आजको कन्टेक्स्टमा म के गर्छु भन्दाखेरि म कुनै रुलिङ पार्टीलाई पनि ब्लेम गर्दिनँ, अपोजिसनलाई पनि ब्लेम गर्दिनँ। तर म कुरा के भन्छु भन्दाखेरि राइट कुरा गर्नुपर्ने कुरा चाहिँ के हो, यो कुरा चाहिँ गर्ने कुरा चाहिँ म भन्छु तपाईँहरूलाई, होइन। अब मेरो हिसाबले तपाईँहरूलाई के लाग्छ, तपाईँहरूले नै आफ्नो पोइन्ट अफ भ्युजहरू राख्नु सक्नुहुन्छ है। धेरैजनाले अब कतिजना हायर्ड सोसियल मिडिया चलाउनेहरू पनि छ, कतिजना फेक आइडी चलाउनेहरू पनि छ, कतिजना अन्डर कुनै पार्टीको इन्फ्लुएन्समा चलाउनेहरू पनि छ है। कसैलाई केही पनि भन्नु छैन, मेरो आफ्नो आफ्नो खुसी हो है। र कतिजनाले सोच्दो रहेछ मलाई एकखेप एट्याक भयो भन्दैमा म डिमोरलाइज भएर बसेँ भनेर सोच्दो रहेछ। त्यस्तो होइन। मैले चाहेको भए इन्स्ट्यान्ट त्यति बेला रिटालिएसन पनि गर्नु सक्थेँ, तर मैले के सोचेँ भन्दाखेरि होस् छोडिदिउँ भन्ने खालको पाराले नै सोचेको थिएँ। त्यसमा मलाई यो छैन कि यसले गरे त्यसले गरे, बेसी मलाई भन्नु पनि छैन, जोसुकैले जेसुकै गरोस् होइन, मैले गर्ने हिसाब किताब आफू गरिहालेँ। तर अब कुरा के आयो भन्दाखेरि अहिलेको प्रेजेन्ट वर्ल्डको एनालिसिसमा हेर्दाखेरि हामीले हाम्रो स्टेटको, अहिले अब स्टेटदेखि कुरा गरौँ न है, स्टेटमा कस्तो भइरहेको छ भन्दाखेरि, जहाँसम्म अब यस्तो हो, रुलिङ पार्टीले आफ्नो काम गरिरहेको छ होइन, आफ्नो आफ्नो हिसाबले हो नि, कसैलाई पनि कर लाउन हुँदैन। रुलिङले आफ्नो हिसाबले काम गरि नै रहेको छ, अपोजिसन्सले आफ्नो हिसाबले काम गरि नै रहेको छ। ट्रान्सप्यारेन्ट डेमोक्रेसीमा सबैकोमा आफ्नो अधिकार हुन्छ कि कसले कस्तो हिसाबले काम गर्ने भन्ने है। अनि त्यसले गर्दाखेरि म कसैलाई त्यस्तो हिसाबले घटिया हिसाबले ब्लेम गर्नु मलाई खासै त्यस्तो इन्ट्रेस्ट पनि छैन। र म के भन्छु भन्दाखेरि पार्टिजहरू हो, पोलिटिकल पार्टिजहरू हो, कुनै पनि पोलिटिकल पार्टिज डल्लै साँचो भन्ने कुरा हुँदैन है। यो तपाईँहरूलाई थाहा छ, युथ्सहरूलाई स्पेसली याद छ है कि पार्टिजहरूले ठुल्ठुलो सपना देखाएर भएको त अब यो आजदेखि कुरा होइन नि, यो भण्डारी साहबदेखिको कुरा हो है। एसडिएफ सरकारमा पनि त्यस्तै थियो। दो हामी राई कम्युनिटीको हुँदा हुँदा पनि त एसडिएफ सरकारमा पनि त्यस्तै थियो। अनि कम्युनल गेमहरू कस्तो हिसाबले चल्दैछ भन्ने कुरा, कम्युनल गेमहरू कस्तो हिसाबले चल्दैछ भने राईको जग्गामा राईको, पहिला एलडी काजी साहब हुँदाखेरि पनि त्यस्तै हिसाबले चल्यो है। अनि राईको गभर्मेन्टमा हाम्रो चामलिङ साहब आउँदाखेरि पनि त्यस्तै हिसाबले चल्यो। अब अहिलेको गभर्मेन्टमा पनि म अलिकति हल्का फुल्का देख्छु, हो होइन, म डल्लै भन्नु सक्दिनँ, तर कतिवटा कुरा देख्छु है। तपाईँहरूले मलाई पोइन्ट आउट गर्नुहुँदैछ, कतिजनाले मलाई भन्दो रहेछ फल्नाले यस्तो गाडी थाप्यो, यति यति पैसाहरू थापेर आरामले बसिरहेको छ भनेर। तर तपाईँहरूले मेरो रियालिटी हेर्नुहुन्छ भने अझै पनि हेर्नुहोस्, म होइन, म त गान्तोक पनि घर छ, यहाँ पनि घर छ, त्यसले गर्दाखेरि म कुदिरहने मान्छे हो, मेरोमा त्यस्तो खालको केही पनि छैन है। इभन त मेरोमा त्यो गाडी साडी भन्ने, म गाडीहरू मलाई त्यस्तो इन्ट्रेस्ट पनि छैन, किनभने म ट्याक्सीमै कुद्ने मान्छे हो, मलाई त्यही कम्फर्ट हुन्छ है। तर अब ब्लेम भन्ने, ब्लेम गेम चाहिँ कस्तो हुन्छ भन्दाखेरि पोलिटिक्समा यो ब्लेम गेम चलिरहने नै कुरा हो, ब्लेम गरिरहन्छ। अब हेर्नुहोस् है, रिसेन्ट इन्सिडेन्ट्सहरूमा कतिवटा कुराहरू निस्कियो, अशोका होटलको कुरा निस्कियो है। अब दो के भयो म जान्दिनँ अशोका होटलमा, अब लेफ्ट आउट कम्युनिटिजको लागि मिटिङ भएको भन्नेमा, अनि भुटिया एसोसिएसनबाट पनि बोल्दै थियो, भुटिया एसोसिएसनबाट बोल्नेमा पनि रुलिङ पार्टीकैबाट बोल्दै थियो है। अनि जहाँ जो पनि जति पनि तल अशोका होटलमा गयो, त्यसको बिल्सहरू के के निस्किएको ओरेको देखिँदै थियो, हो होइन म जान्दिनँ, मैले गरेको होइन, किनभने मैले गरेको भने त म क्लियरली भन्नु सक्थेँ। अब के हो कसो त्यो कुरा म भन्नु सक्दिनँ, किनभने त्यो मैले त्यो कुरालाई मैले खोजिनँ पनि र मलाई थाहा पनि छैन है। र त्यसले गर्दा के हुन्छ भन्दाखेरि कुनै पनि कामको लागि जब मान्छे जान्छ भने चाहिँ एटलिस्ट काम चाहिँ हुनु पर्यो। फर्मुला, जस्तै एलटी सिटको फर्मुला आजसम्म के छ, अब गभर्मेन्टले यो कुरालाई डिस्क्लोज गरिदिनु भयो भने एकदमै राम्रो हो, होइन? किनभने एलटीले पनि आफ्नो राइट्स पाउनुपर्ने हो। किनभने एलटी यस्तो नि, चोङ सिट भन्ने त पहिला अलरेडी थियो नि त, भनेपछि चोङको पनि त यस्तो भयो नि त, मास बढ्दै गयो नि त, होइन?
अब नेपाली सिटको त कथा नगरौँ। हेर्नुहोस् है, हाम्रो नेपालीहरू ठुल्ठुलो कुरा गर्छ, ठुल्ठुलो गफहरू दिन्छ, अनेक किसिम बोल्छ, गर्ने जग्गामा लु आज नेपालमा हेर्नुहोस् त, गर्नेले गरे त, युथहरू, स्टुडेन्ट्सहरूले, यहाँको स्टुडेन्ट्सहरू स्टुडेन्ट राइट्स हुँदाखेरि 2013मा सब भाग्नेहरू थियो। गरेको भए त्यति बेला केही न केही हुन्थ्यो त। आज हेर्नुहोस् त नेपालमा कस्तो खालको स्थिति आयो स्टुडेन्ट्सहरूले गर्दाखेरि। आज आर्मी धरी स्टुडेन्टको फेभरमा आयो, हिजोसम्म पुलिसहरू थियो। चाह्यो भने मान्छेले, नेताहरूको गति हेर्नुहोस् त, ओली भाग्यो, देउवाको गति हेर्नुहोस्, बुढी मरिरहेको छ, मारिदियो त अन्त। अनि पैसाहरू उडेकोहरू देख्नुभयो होला नि तपाईँहरूले, नेताहरूले कसरी त्यो जोत्छ र पैसा कसरी राखेको हुन्छ। पैसा छैन, हाम्रोमा पैसै छैन भन्दै पब्लिकको एक्सचेकरको पैसा है त्यो, कसैको पैसा होइन। उनीहरूले पैसा उडाएको पैसा, मोज मस्ती गरेको पैसाहरू पब्लिकको इच एन्ड एभ्री डाइम पनि हुन्छ नि, त्यो चाहिँ पब्लिकको पैसा हो। त्यो पब्लिकको पैसा उनीहरूले कसरी राखेको थिएछ र कसरी पैसा हावामा उड्दै थियो नि त है। अनि नेपालमा पनि एउटा डिप्लोमेसी त छ, अब यो तपाईँहरूले बुझ्नुहुन्छ हुँदैन। बालेन शाह छ, बालेन शाह शाह डाइनेस्टीको हो, उनीहरू अफिलिएटेड छ। अनि नेपालमा यस्तो खालको पनि आएको थियो, यस्तो खालको घटना अलिकति अगाडि भनौँ न, 10 दिन जस्तो अगाडि भएको थियो। कस्तो भएको थियो भन्दाखेरि सिंहदरबार भन्ने छ नेपालमा। सिंहदरबारमा चाहिँ अब लिडर्सहरूलाई क्याप्टिभ बनाएर चाहिँ सिंहदरबारमा चाहिँ को को मान्छेहरूको आउजाउ, राजाहरूलाई पनि, अब त्यो पुरानो राजाहरूलाई पनि त्यस्तो खालको फेसिलिटी थिएन, आउजाउ हुँदै अनेक किसिम हुँदैछ। अनि यसमा के छ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा यसमा हेर्नुहोस्, हात कसको छ भन्दाखेरि चाइनिज गभर्मेन्टको छ, इन्डियन गभर्मेन्टको छ, जसले फिनेन्सियली सपोर्ट गर्छ, बङ्गलादेशी एउटा चौधरी भन्ने छ, त्यसले फाइनेन्स गर्छ। सबैजनाले फाइनेन्स गरेर चाहिँ नेपाललाई टुक्र्याउनुको लागि गरेको है। अनि नेपालको मान्छेहरू कन्सियस भइसक्यो। हेर्नुहोस् है, प्रजातन्त्र भर्खर पाएको कति पनि भएको छैन र त नेपालको मान्छे कन्सियस भइसकेपछि आज हाम्रो मान्छेले प्रजातन्त्र पाएको 50 वर्ष नाघ्यो नि त। अहिलेसम्म हाम्रो मान्छेहरूको डरको भरमा। अनि यो one family one job temporary एम्प्लोइजहरू के छ भने उहाँहरू सबै झुन्डिँदैछ, झुन्डी मात्रै रहेको छ। उहाँहरूलाई आजसम्म रियलाइजेसन भएको छैन कि यो हामीलाई बक्रा बनाएको हो भनेर। किनभने यो बक्रा बनाउनु सुरु गरेको चाहिँ यस्तै, म यो गभर्मेन्टलाई दोष दिँदिनँ, बक्रा बनाउनु सुरु गरेको चाहिँ कसले हो भन्दाखेरि चामलिङ साहबले सुरु गरेको, बक्रा बनायो नि त। यो गभर्मेन्टमा पनि हुँदैछ, अब हेरौँ कहाँसम्म पुग्छ, के हुन्छ। अब गभर्मेन्टले राम्रोसँग गर्नु सक्यो भने त राम्रो, वेल एन्ड गुड हो, तर गर्नु सकेन भने के गर्ने? अब भोलिको दिनमा स्ट्रिटमा त निस्किन्छ। तर अब हाम्रो सिक्किमको मान्छे अलिकति यस्तो छ, हेर्नुहोस् है, सिक्किमको मान्छे सोसियल मिडियामा अनेक किसिम लेख्छ, तर रियालिटीमा ग्राउन्डमा निस्किनु पऱ्यो भने सिक्किमको मान्छे जिरो हो, कसैको आँट छैन। मैले देखिसकेको छु नि त, कस्तो कस्तो घटनामा देखिसकेको छु सिक्किमको मान्छेहरूको गतिविधिहरू कस्तो कस्तो छ भन्दाखेरि कुनै पनि कुरामा जस्तै इन्जस्टिस हुँदैछ, हेर्नुहोस् है, इन्जस्टिसमा सिक्किमको मान्छे निस्किन्छ। पुलिस फोर्स सिक्किममा कति छ लु भन्नुहोस् त, तपाईँहरूलाई याद छ कि छैन? 25,000 भन्दा बेसी पुलिस फोर्स छैन। जनता कति छ सिक्किममा? जनता नभनेको नि सेन्ससको अर्कै हो, सिक्किममा जनता नभनेको 9 देखि 10 लाख जनता छ, जसमा नभनेको पनि ओरिजिनल चाहिँ बेसी न बेसी भनेको 2 लाख होला, अरू सब डुप्लिकेट छ। जसले आरसी पनि पाइरहेको छ, सिओआई पनि पाइरहेको छ, जसले घरहरू किनिरहेको छ, अनेक किसिम भइरहेको छ। उनीहरूलाई अब उनीहरू बाठो अहिले गाउँघरमा अब कतिवटा गभर्मेन्टको त्यो स्किम्सहरू आउँछ, उनीहरूलाई पहिला पञ्चायत लेभलकोहरू एक्सट्रिम करप्टेड, पञ्चायत लेभलकोहरूले बिएलओहरू भयो, आरडिएहरू भयो, एडीहरू भयो, उनीहरू सबै मिलीभगतमा चल्दैछ। भोटर कार्ड बनाउने स्क्याम एउटा हेर्नुहोस् है, यो अरू जग्गामा त थिँदै थियो, सिक्किममा पनि डरलाग्दो भोटर कार्डको स्क्याम भइरहेको छ, जस्तै अहिले बिहारको हुँदैछ होइन, सिक्किममा पनि भोटर कार्डको डरलाग्दो स्क्याम भइरहेको छ। अब मान्छेले भन्छ, मलाई भन्छ, के भन्छ भन्दाखेरि म बिके अरे नि त, उनीहरूले भन्छ। वेरेज म त कोही पनि एसकेएमकोहरूलाई भेटेको छुइनँ, कोहीसँग मेरो टचै छैन, म आफ्नै हिसाबले चल्ने मान्छे, म कसैको फेरि बन्धनमा पनि चल्दिनँ, म एसकेएमको पनि बन्धनमा चल्नु सक्दिनँ, न एसडिएफ न एसकेएम न कुनै पनि नयाँ पोलिटिकल पार्टी कसैको पनि बन्धनमा चल्नु सक्दिनँ, म आफ्नो हिसाबले चल्ने मान्छे हो। त्यसले गर्दा मलाई उनीहरूको पैसाको खाँचो पनि छैन, जरुरत पनि छैन, सिम्पल कुरा। र सिक्किममा पनि कस्तो खालको हुँदैछ भने डिक्टेटोरियल रिजाइम होइन, या रेजिम भनौँ न, यो आजदेखि मात्रै सुरु भएको होइन, धेरै अगाडिदेखि सुरु भएको हो र त्यही प्रोसेस त्यही रुटबाट आएकोले गर्दैछ। आज अब नयाँ पार्टीले भन्दैछ, हेरौँ नयाँ पार्टीले कहाँसम्म कतिको गर्ने हो, त्यो गरेपछि मात्रै याद हुन्छ। तर म चाहिँ के भन्छु भन्दाखेरि जब स्टुडेन्ट्सहरूको अहिले कन्सन्ट्रेसन भनौँ न, कन्सन्ट्रेसन लेभल कतिसम्म छ। स्टुडेन्ट्सहरूले चाह्यो भने जे पनि गर्नु सक्छ। नेपालमा गरे त? नेपालमा डल्लै नेपाल गरेन नि त, काठमाडौँदेखि सुरु भयो नि त। लु, गान्तोकको क्यापिटलदेखि सुरु गरौँ त। सेटिस्फाइड कोही छ? कोही छ भने भन्दा भयो मलाई। म त छुइनँ, सेटिस्फाइड छुइनँ। दो मलाई कमाउनु पनि छैन, केही पनि छैन, केही छैन मलाई। म गभर्मेन्टको अगाडि गएर टाउको यस्तो गरेर झुक्ने मान्छे पनि होइन, झुक्दिनँ पनि, मलाई जरुरत छैन। त्यस्तै सिचुएसन आएपछि सत्ता पल्टाउनु पनि सकिन्छ, त्यतिको छ, त्यतिको गेम खेल्ने दिमाग पनि छ, त्यतिकोसम्म गर्नु सक्ने क्यापासिटी पनि छ। अनि अब यस्तो हुँदैछ, म रुलिङ गभर्मेन्टलाई पनि दोष दिएको होइन, हेर्नुहोस् है, अनि मैले पास्टको गभर्मेन्टहरूलाई पनि दोष दिएको होइन, तर यो के भयो भन्दा एउटा सिस्टमै, चेन अफ सिस्टम जुन छ, त्यो त्यस्तै हिसाबले चलेकोले गर्दा त्यस्तै हिसाबले नै चल्दैछ। वेयरएज यसमा उक्सिनेमा को छ भने हायर लेभल ब्युरोक्राट्सहरू, जसले चाहिँ नेताहरूलाई मिसलिड गरेर त्यस्तै हिसाबले चलाउँदैछ। अनि हिजो नेपालमा भयो भन्दामा आज सिक्किममा हुँदैन भन्ने ग्यारेन्टी के छ? इन्डिया, अल ओभर इन्डियामा भइरहेको छ, सिक्किममा पनि हुँदैन भन्ने चान्सेस के छ? नेपाल त यहीँ नजिक हो नि त। त्यसले गर्दाखेरि नेपालको जुन एजिटेसन छ, त्यसलाई चाहिँ म फुल फ्लेजेड सपोर्ट गर्छु। किनभने दम भएकोहरू, दम भएको स्टुडेन्ट्सहरू, दम भएको यङ जेनेरेसन्सहरू त्यहाँ रहेछ। सिक्किममा चाहिँ मरेको लासहरू छ, मरेको लासहरू जो आशामा हुन्छ नि, 10,000 स्यालेरीमा रुङ्गिरहनेहरू। त्योभन्दा त बरु घरमै आफ्नो के गर्यो भने महिनामा नभनेको पनि 20-30 हजार रुपियाँ कमाउँछ। त्यो 10,000को आशमा झुन्डिरहेको छ, रेगुलराइजेसनको अर्डर आएको अहिले होइन, अहिलेसम्म रेगुलराइज भएको छैन। कसले गरिदिने? गरिदिन्छ? तपाईँहरूले एक्सपेक्टेसन त राख्नु भएको होला, तर त्यो हुने कुरा होइन। त्यसले गर्दाखेरि सबै कुरा बेची खाइसक्यो। के भन्ने अब? सिएमले बेची खायो भन्दिनँ म, काउन्सिल अफ मिनिस्टर्स मात्रै बेची खायो भन्दिनँ। त्यहाँ यस्तो हुन्छ, कुनै पनि गभर्मेन्टलाई ब्याकअप गर्नेमा के हुन्छ भन्दाखेरि एलिट क्लासको बिजनेसम्यानहरू हुन्छ है, उनीहरू अब अल्ट्रा एलिटहरू भनौँ न, उनीहरू बिजनेसम्यानहरू हुन्छ, उनीहरूले बिजनेस पोइन्ट अफ भ्यूबाट मात्रै हेरेको हुन्छ। आज हेर्नुहोस् है, सिक्किममा अब यस्तो भइसक्यो, रङ्गमञ्चको मैदान भइसक्यो, सिक्किममा फ्युचर छैन, जब सेचुरेट भइसक्यो। अब भोलिको दिनमा तपाईँहरू के गर्नुहुन्छ? क्लास 5 पढेको र मास्टर्स गरेकोहरू सबै एउटै जग्गामा बसेर हाई काट्दै बस्नुपर्छ। आज एउटा पञ्चायत अफिसमा नभनेको पनि 35-40 जना एम्प्लोइ छ, काम के छ? केही छैन काम। अनि अहिले हालैमा एउटा कुरा निस्किएको छ, लाइसेन्स रिन्युअलको लागि एमएलएको रेकमेन्डेसन लिनुपर्छ भने। एमएलए को हो? एमएलए रिप्रेजेन्टेटिभ हो। एमएलए भोलि हटिन्छ। लाइसेन्सको त्यस्तो प्रोभिजन तपाईँहरू कसैकोमा दम छ भने कोर्टमा क्लेम गर्नुहोस् त, पिटिसन फाइल गर्नुहोस् त। जरुरी छैन, एमएलए कोही पनि होइन। एमएलएहरू त नाथे टपक्कै टिपेर बनिएको। खास लिडर चाहिँ लिडर भयो, माने मैले। एमएलएहरूलाई भाउ दिनु जरुरत छैन, उनीहरू पब्लिक छ, हाम्रो पैसामा उनीहरू नाच्दैछ। इभन the CM पनि है हाम्रो पैसामा नाच्दैछ, नाच्दैछ नि त। फोकटे कसले दिँदैछ पैसा? पब्लिककै एक्सचेकरबाट। आज तपाईँहरूले सिक्किममा ट्याक्स फ्री भनेर सोच्नुहुन्छ नि, तपाईँहरूलाई इन्डाइरेक्ट ट्याक्स कस्तो पाराले इम्प्लिमेन्ट गरेको छ तपाईँहरूलाई, अब तपाईँहरूले बुझ्नुहुन्छ कि हुँदैन, यो अलिकति कम्प्लेक्स टपिक छ होइन। तपाईँहरूले आज जिएसटी मात्रै हेर्नुहोस् न, कहाँ पुगिरहेको छ, स्ल्याब बढेर कहाँ पुग्यो जिएसटीको। राहुल गान्धीले एक टाइममा भनेको थियो। अनि हाम्रो नरेन्द्र मोदी साहब ठुल्ठुलो गफ गर्छ, इन्डियाको इकोनोमी कहाँ छ अहिले? त्यस्तो भए त अब भयङ्कर दुबईहरू जस्तो बनाउनु सक्नु पऱ्यो नि त, त्यतिको भिजनरी लिडरहरूले, त्यो पनि सक्दैन। अनि यहाँ पब्लिकमा चाहिँ के हुँदैछ भन्दाखेरि, म फेसबुकमा नआइपुग्दाखेरि पब्लिकले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ म बिकेँ अरे, के के गरेँ अरे। म हिँडेको सबै कुरा हेर्नुहोस् न, म गान्तोकमा हिँड्दाखेरि कुन हिसाबले हिँड्दैछु। अनि जो पनि मलाई एट्याक गर्नेहरू थियो नि, उहाँहरूलाई म आज एउटा final threat, take it as threat, मलाई रडले एट्याक गर्नेहरूलाई अब म गनसट गर्छु। यो नसोच्नु म एक्लै हुन्छु भनेर। अनि उनीहरूकोमा जुन रडले हिर्काउने दम छ नि, मेरोमा चाहिँ गनसट गर्नु सक्ने दम छ है। म चाहिँ त्यो भिजेको मुसा चाहिँ होइन। अस्ति चाहिँ मैले किन गरिनँ भन्दाखेरि चाहिँ मैले धेरैवटा कुरा सोचेँ, त्यही कारण मैले गरिहालिनँ। अब यो कुराहरू म निकाल्नु पऱ्यो भने निकाल्दै जान्छु बिस्तारै, के के कस्तो कस्तो को कसको के के हात छ भनेर, होइन? सबै कुरा मलाई थाहा छ नि त, कसरी को कोले के के गर्दैछ भनेर। अनि झगडाबाजीमा अब नेताहरू हेर्नुहोस् है, नेताहरू आज यहाँ थियो, भोलि त्यहाँ पुग्छ, पब्लिक झगडा पर्छ। पब्लिक झगडा पऱ्यो, लु पब्लिकले झगडा पर्दाखेरि, एकखेप झगडा पर्दाखेरि 5 करोड पाउँछ? पायो भने ल म मानिदिन्छु, लु झगडा गर, केही छैन।
गुलामी गर्नु, कति दिन गुलामी गर्ने? को कसको गुलामी गर्ने? एक दिन भएन, दुई दिन भएन, तिन दिन भएन, गएर त्यहाँदेखि फोकटै पैसा रुङ्नु जान्छ। 1 लाख, 2 लाख, 3 लाख, त्यतिमा उनीहरूले इमान बेच्छ। मैले त बेचेको छुइनँ, भएको कुरा, सिम्पल कुरा, मैले त बेचेको पनि छुइनँ, म जाँदिनँ पनि। मैले त्यो के भन्छ, गर्ने हो भने लु म एसकेएममा जोइन गर्नै थियो भने त म गएर गरिहाल्थेँ त। अस्ति गयो त अन्त क्याबकोहरू, झोले नेताहरू, नेता अरे अब उनीहरूलाई नेता भन्नु, त्यहाँ गएपछि कुकुर गन्ती पनि छैन। अलिअलि पायो होला फर्स्टमा 5-10 लाख, 5-10 लाख रुपियाँ पैसा पायो होला उनीहरू, किनभने त्यही लेभलकोहरू हो, त्योभन्दा बेसीको लेभलको होइन। किनभने चिन्छु नि त म, सबैलाई चिन्छु को कतिको हो भनेर, मसँग त टचमा भएकोहरू। अनि फ्युचर बिलोङ्स टु अस, हामी माथि फ्युचर बिलोङ गर्छ। अनि यङ जेनेरेसनकोहरूलाई अब यो हुनु पऱ्यो, थाहा हुनु पऱ्यो कि हुनेवाला केही पनि छैन, सबै सेचुरेसनमा पुगिसक्यो। अब तपाईँहरू के गर्ने भोलिको दिनमा? लु के चाहिँ गर्ने? थपडी मात्रै घरमा बस्ने? नेताहरूको त के छ प्रपर्टिजहरू? नेताहरूको प्रपर्टिजहरू म तपाईँलाई अलिक दिनमा एक्सपोज गर्छु कहाँ कहाँ छ भनेर प्रपर्टिजहरू। अन्त कोनि कसले भन्दै थियो होइन, नेताहरूको आमामामा घरबारहरू, बङ्गलोहरू बनेको थियो, व्हाइट हल मुनिको के के सबै कुराहरू भन्दै थियो। ठिकै पनि हो, होइन भने होइन भन्दा हुन्छ। म त प्रुफै डकुमेन्ट ल्याइदिन्छु म, को कोले के के गरेको छ भनेर। ट्राइबल ल्यान्डधरि पनि त्यस्तो गरेको छ, वेयरएज ट्राइबल ल्यान्ड त्यस्तो हुँदैन। अनि गभर्मेन्टको प्रपर्टी जति पनि छ त्यो सबै बेचिसकेको छ। भनिसकेपछि अब सिचुएसन कहाँ आइपुग्यो? मैले भन्नु खोजेको गभर्मेन्टलाई यस्तो, मैले सिएम साहबलाई भन्नु खोजेको होइन, मैले मिनिस्टर्सहरूलाई पनि भन्नु खोजेको होइन, तर प्र्याक्टिकल ट्रुथ चाहिँ यस्तो हो, डाइजेस्ट होस् कि नहोस् यो कुरा भन्नुपर्छ हामीले। भनेन भने के हुन्छ भन्दाखेरि आज एकजनाले भन्दैन, एकजनाको मुख बन्द हुन्छ, भोलि अर्को पनि बन्द हुन्छ, पर्सि अर्को पनि बन्द हुन्छ। हेर्नुहोस् है, अब मलाई त एलिगेसन के लागेको छ अरे, कोहीले फर्चुनर मेरोमा रहेछ अरे, त्यहाँदेखि कोहीले कुन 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 गाडीहरू, पाँच छवटा गाडीहरू मेरोमा रहेछ अरे। अब वेयरएज म हिँड्दैछु, म खाली खुट्टा हिँड्दैछु, खाली खुट्टा त इन the sense म ट्याक्सीमा हिँड्दैछु। अब उनीहरूले मलाई भन्छ त्यस्तो, त्यस्तो भन्दा म त्यस्तो गाडीमा हिँडिहाल्थेँ नि त। अब मलाई त्यस्तो रहर पनि छैन त्यस्तो गाडीहरूतिर हिँड्नु होइन, किनभने म नर्मल मान्छे हो, म एज एन एक्टिभिस्ट मात्रै त हो, म फाइट गरिरहेको मान्छे हो होइन। अनि कतिजनाले अब त्यो यस्तो हुन्छ नि, अपोजिसनबाट पनि कतिजनाले लेखिरहेको छ मलाई, अनेक किसिम लेख्छ, म उहाँहरूको उयसलाई पनि वेलकमै गर्छु होइन। त्यसले गर्दाखेरि अनि म चाहिँ के भन्छु, गभर्मेन्टलाई दोष दिनुभन्दा पहिला ल यस्तो नि त, एसडिएफ गभर्मेन्ट थियो, एसडिएफ गभर्मेन्टलाई पनि कतिले दोष दियो, एसकेएम गभर्मेन्टलाई पनि दोष दिँदैछ। गभर्मेन्टलाई दोष किन दिन्छौ? पहिला आफू त ठिक हो। गभर्मेन्टलाई दोष दिएर के गर्ने? आफ्नोमा दम छैन गभर्मेन्टलाई दोष दिने, के फाइदा भयो? कि होइन रहेछ भने गभर्मेन्ट उचालेर फ्याँकिदेऊ नेपालमा जस्तो, जलाइदेऊ सबै, बाङबुङ पारिदेऊ दम छ भने। तर के गर्नु, यहाँ त होमगार्डले लट्ठी हलाउँदा फेरि भाग्ने छ। डिजिपी गुलामी गर्नुमा रेडी छ, गुलाम हो, अरू को भन्नु? लोवर लेभलको पुलिस अफिसर्सहरू बेस्ट छ, म केही भन्दिनँ, तर जुनै कुरामा पनि जे पनि हुन्छ, हायर लेभलकोहरूले प्याकेज थाप्दै बस्दैछ। अनि ब्लेम गेममा गभर्मेन्टलाई मात्रै दोस्याएर चाहिँ केही पनि फाइदा छैन। हेर्नुहोस् है, गभर्मेन्टलाई दोस्याउनुभन्दा पहिला गभर्मेन्ट त को हो? गभर्मेन्टले पैसा कहाँबाट पाउँदैछ लु भन्नुहोस् त? पब्लिकको पैसा पाउँदैछ, पब्लिकको पैसाबाट नाचिरहेको छ। अनि त्यसले गर्दा फेरि गभर्मेन्टलाई दोष के लाउने? गभर्मेन्टले त खान्छ नि त, जुनै पनि गभर्मेन्ट होस्, नखाने गभर्मेन्टै छैन। आजदेखि उता पनि लु एकदम चोखो भनेर आउने गभर्मेन्ट जो पनि होस्, त्यसले पनि पैसा खानु कर लाग्छ, किनभने इन्भेस्टर्स हुन्छ, इन्भेस्टर्सहरूले इन्भेस्टमेन्ट गरेको हुन्छ, उनीहरूको रिटर्न्स उनीहरूलाई दिनैपर्छ। होइन भने सिक्किममा को छ त्यतिको भयङ्कर जसले पैसा दिनु सक्छ गभर्मेन्टलाई? अनि जो जसले मलाई भन्दैछ एसकेएममा म जोइन गरेँ भनेर, तपाईँहरू एउटा कुरा सोच्नुहोस् कि तपाईँहरूकोमा प्रुफ छ भने मलाई देखाइदिनुहोस् या पब्लिकली गरिदिनुहोस् म एसकेएममा एकदम अफिलिएटेड छु भनेर। तपाईँहरू देख्नुभयो त हिजो अस्ति भर्खर त्यो के भन्छ त्यो भाइहरू होइन, उनीहरू गएर जोइन गरे त सिएमसँग भेटेर। म सिएमसँग भेटेको छु, म यहाँ के भन्छ कुनै पनि मानिलिउँ न कुनै पनि एसकेएमको टप लिडर्सहरूसँग भेटेको छु, भेटेको छुइनँ, भेट्दिनँ पनि, किन भेट्नु भन्दैछु त। एमएलए मिनिस्टर्सहरू त मेरो लागि त कुकुर गन्ती हो, उनीहरू त मेरो लागि कुकुरहरू हो, आज छ भोलि छैन नि। तपाईँहरूको इक्जाम्पलको लागि म क्लियर भनिदिन्छु, पहिलाको नेता एसडिएफको नेता हाम्रो पुरन गुरुङ साहब भयो, हाम्रो एके घतानी साहबहरू भयो, उनीहरू खोइ अन्त? पुरन गुरुङ साहब त अहिले मिनिस्टर, हाम्रो एके घतानी साहब अहिले चेयरम्यान भनिसकेपछि डिप्लोमेसी कहाँसम्म पुग्दैछ, यो बुझ्ने कुरा। अनि हार्डकोर सपोर्टर्सहरू चाहिँ कहाँ छ? झगडा पर्नेहरू जो चाहिँ हुन्छ नि, आफू आफू दाजुभाइमा झगडा पर्नेहरू, होइन? त्यसले गर्दाखेरि कतिजनाले भन्दैछ रोडको कन्डिसनको विषयमा भन्दैछ नि त, रोडको कन्डिसन यस्तो भयो अरे, उस्तो भयो अरे। अब गभर्मेन्टलाई ब्लेम के गर्ने? यो यस्तो हो, नेचुरल क्यालामिटिज भन्ने हुने नै कुरा हो। नेचुरल क्यालामिटिजमा तपाईँको रोड मात्रै होइन, घरहरू पनि जान्छ, भत्किन्छ है। अब यसमा गभर्मेन्टलाई दोष दिएर फाइदा केही पनि देखिनँ मैले, किनभने गभर्मेन्टले गर्नुपर्ने काम गभर्मेन्टले गर्नुपर्ने हो। तर अब नेचुरल क्यालामिटिजलाई त तपाईँको साइन्टिस्टले त थाम्नु सक्दैन भनेपछि गभर्मेन्ट को हो र? गभर्मेन्टले प्रिकटिभ मेजरहरू लिन्छ, होइन, लिन्छ। तर त्यो भन्दैमा गभर्मेन्टलाई 10वटा कुरामा दोष लाउनु फाइदा मैले केही पनि देखिनँ। म चाहिँ अब चाहिँ कस्तो खालको भएको छु भने म गभर्मेन्टलाई पनि दोष लाउँदिनँ, अपोजिसनलाई पनि दोष लाउँदिनँ। दम छ भने जसकोमा दम छ गर, गरेर देखाऊ। त्यो प्याता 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 बोलेर होइन, त्यहाँदेखि गभर्मेन्टको अब लिडर्सहरूलाई भनेको है मैले, अरूलाई होइन, पब्लिकलाई होइन, लिडर्सहरू खालि कोनि के एकदम 2029मा हाम्रो सरकार आउँछ, कोनि के एकदम उयसको भनेर बकवास कुरा के गर्छ? आउँदैन। सत्ता चाहियो भने त सत्ता अहिले पल्टिन्छ त, तर एकजुट हुनु सक्नु पर्यो। सत्ता पल्टाउने हो भने यङहरू हुन्छ, स्पेसली यङ माइन्ड्सहरू। तपाईँ यङ माइन्ड्सहरूलाई म एउटा कुरा भनिदिन्छु, तपाईँहरूको लाइफ टर्मोइलमा छ अहिले, तपाईँहरूको लाइफ नै छैन अब, यति कुरा बुझिराख्नुहोस्। किनभने हामी चाहिँ झेलेर भोगेर सबै कुरा गरेर आएको मान्छे हो, होइन? यत्रो एज त्यतै भयो, त्यसै भएन। त्यसले गर्दाखेरि झेलेर आएको मान्छेलाई याद हुन्छ। तपाईँहरूले पनि हेर्दै जानुहोस्, थाहा पाइहाल्नुहुन्छ। म तपाईँहरूलाई त्यस्तो डरलाग्दो केही पनि भन्दिनँ। अनि मलाई जति पनि एलिगेसन लाउनेहरू छ, कतिजना फेक आइडीबाट लाउनेहरू, के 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 किसिम भन्नेहरू छ नि त, उहाँहरूलाई पनि म केही पनि भन्दिनँ। उहाँहरू अहिले बिचरा उहाँहरू इनोसेन्ट छ, उहाँहरूले बुझेको छैन पोलिटिक्स, उहाँहरू आफ्नो आफ्नो हिसाबले चल्दैछ। अब सिक्किममा पार्टिजहरू भन्नुमा एसकेएम रुलिङ पार्टी भयो, एसडिएफ अर्को उताबाट हुन्छ नि, एसडिएफले चाहिँ कस्तो गेम खेल्दैछ भने चाहिँ क्लेभर गेम खेल्दैछ। तर एसडिएफ पनि कहाँ केसँग अफिलिएटेड छ त्यो पनि हामीलाई याद छ है, मिटिङ्सहरू कहाँ कहाँ हुन्छ त्यो पनि थाहा छ। अनि नयाँ पार्टी छ, नयाँ पार्टीले राम्रोसँगले गर्दैछ, गरोस्, राम्रो, डेमोक्रेसीमा सबैको अधिकार छ। अनि यो ढुङ्गा मुढाहरू सबै गर्ने चाहिँ, अब ढुङ्गा मुढाहरू बेसी भयो भने गनसटहरू हुन्छ, बम ब्लास्टहरू हुन्छ, होइन, हुनु सक्ला, मिनिस्टरहरूको घरहरू पनि उड्ला, होइन, सँगसँगै भए सिएमओ अफिस पनि उड्ला। अब नेपालको जस्तो भयो भने त उड्छ नि त। तर सिक्किममा चाहिँ अझै पनि हिजडे मरदहरू छ, जसकोमा दमै छैन, मुखले मात्रै बोल्यो, अब गभर्मेन्ट, गभर्मेन्ट के, गभर्मेन्टको को हो? हाम्रो पैसा खाँदैछ त, उनीहरू त हाम्रो स्लेभहरू हो। उनीहरूले हाम्रो काम गर्नु सक्दैन भने उनीहरूले रिजाइन गर्दा हुन्छ। उनीहरूले रिजाइन गरेन भने जबरजस्ती युथहरू मिलेर रिजाइन गराइदेऊ न। तपाईँ युथहरू रोडमा निस्किनुहोस् त, पब्लिक निस्किँदैन? अहिले त पब्लिक के भएको छ? पब्लिक बोल्नु नसक्ने भएर मलाई कतिवटा मेसेज आइरहेको छ। पब्लिक त अहिले बिचरा डरले हुन्छ नि, डरको राजनीतिमा छ, नर्थ कोरिया जस्तो हुँदैछ। भनिसकेपछि एकै तालमा एउटा उयसमा म एउटा तपाईँहरूको जानकारीको लागि म एउटा एप बनाउँदैछु है। त्यो एपमा हेर्नुहोस् है, पैसा सैसा तपाईँहरूको केही पनि चाहिँदैन, तपाईँहरू जोडिनु मात्रै भयो भने होइन, पैसा केही छैन, पैसा निस्किन्छ, कहीँबाट पनि निस्किन्छ, केही पनि छैन, पैसाको ठुलो कुरा इस्यु नै छैन। कुनै पनि पार्टी आउँदाखेरि चाहिँ पार्टीले चाहिँ पैसा लिएर, भक्कु पैसा लिएर आएको थियो हुँदैन, पैसा आफै निस्किन्छ, कसरी निस्किन्छ, तर त्यो गर्नुको लागि तरिका छ। पैसा किन निस्किँदैन र? पैसा सिक्किममा कैयाँहरू कति छ भन्नुहोस् त? कैयाँहरूले कति लुटेको छ? आज एउटा हार्डवेयर खोलेर बस्ने कैयाँले कुनै पनि डिपार्टमेन्टमा जानुहोस्, सप्लाईदेखि लिएर कन्ट्र्याक्टदेखि सबै कुरा कैयाँले नै गरिरहेको छ। अन्त हाम्रो मान्छेहरू चाहिँ के गर्ने? लु भन्नुहोस्। उनीहरूकोमा आरसी पनि छ, सिओआई पनि छ। कतिजना हिजो अस्ति भर्खर 5-10 साल भयो आएको, पेट्रोल पम्पहरू खोलेर उनीहरूको नाममा आरसी छ, सिओआई पनि छ। उनीहरूको माथि तपाईँहरूले किन कारवाही गर्नु सक्नुहुन्न?
मैले यो गभर्मेन्टलाई भनेको होइन, मैले गभर्मेन्टलाई दोष आएको होइन। म त गभर्मेन्टलाई के भन्छु भन्दा गभर्मेन्टले जे गर्दैछ, पब्लिक जस्तो छ त्यो हिसाबले गभर्मेन्टले ठिकै गर्दैछ। पब्लिक हो नि त, पब्लिक जबसम्म पब्लिक यस्तै हुन्छ त गभर्मेन्टले गर्छ नि, के छ र? अनि त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ त्यही छ होइन, एलिगेसन लाउनु यस्तो रुलिङलाई पनि म एलिगेसन लाउँदिनँ, किनभने रुलिङले सबै कुरा ठिकै देख्दैछ, भइरहेको छ, त्यो हिसाबले उनीहरूले गर्दैछ। बोल्ने मान्छे कोही पनि छैन। बोलेर मात्रै पनि भएन, एक्सनमा कन्भर्ट हुनु पऱ्यो नि। बोल्नु त के माथि जो पनि बोल्छ नि, अहिले त फेसबुक लाइभमा आएर जो पनि बोल्नु सकिहाल्छ। तर नेपालले एउटा राम्रो इक्जाम्पल दिएको छ, हेर्नुहोस् है, राम्रो, एकदमै राम्रो इक्जाम्पल। सिक्किममा पनि चाह्यो भने भन्दैछु त, 25,000 भन्दा बेसी सिक्किमको पुलिस फोर्स छैन। उनीहरूको पनि के फ्यामिली छैन, परिवार छैन? उनीहरू भित्रभित्र सफोकेट भएको छैन? पुलिस अफिसर्सहरूसँग त धेरैसँग म गफहरू गर्छु, उनीहरूको बिचरा आफ्नो आफ्नो भित्रको कुराहरू उनीहरूले भन्छ, त्यस्तोसम्म छ। तर के गर्नु, मजबुरीले हात बाँधेको छ भने उनीहरूले पनि हात छोड्छ नि एक दिन, जब रेभोल्युसन हुन्छ। रेभोल्युसन भएपछि यो पहिला जतिवटा रेभोल्युसनहरू भयो भन्छ नि, यो रेभोल्युसन होइन, त्यसलाई म रेभोल्युसन भन्दिनँ। रेभोल्युसनमा के हुन्छ? ब्लडसेड हुन्छ। नेपालमा हेर्नुहोस् त, ब्लडसेड भएन? मर्छ, कतिजना मर्छ। मर्नुको लागि तयारी हुनु पऱ्यो नि। कि तपाईँहरू तयारी नै छैन नि त, तपाईँहरूको फ्युचर यस्तो, आफ्नो फ्युचर त गुमायो तपाईँहरूले, तपाईँहरूको जेनेरेसनको फ्युचर पनि बिगाऱ्यो। मेरो त दो जेनेरेसन पनि छैन, मलाई टेन्सन छैन, तर पनि म कन्सर्न छु अरूको जेनेरेसनको लागि भए पनि। अनि तपाईँहरूले मलाई नै ब्लेम गर्नुहुन्छ कि यस्तो अरे उस्तो अरे। मलाई लेखिरहेको थियो कोहीले, एसकेएमले कुटेकोलाई चाहिँ एसडिएफले कुटेको बनायो भनेर। अब कसले कुटेको, के भएको हो, कस्तो भएको हो, त्यो म तपाईँहरूलाई टाइममा भन्छु, टाइममा भन्छु। अहिले भनेर फाइदा छैन। हाम्रो मान्छेले एक हप्तामा सबै कुरा बिर्सिन्छ। हाम्रो मान्छे नै त्यस्तो हो। हाम्रो मान्छेलाई आफ्नो मतलब मात्रै पुरा गर्नु छ। आफ्नो मतलब पुरा गरेर पनि सबैको लागि हुन्छ भने त ठिकै छ नि त। आफ्नो आफ्नो मतलबमा चल्नेहरू छ। त्यसले गर्दा मेरो भनाइ चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, सिक्किम एउटा सानो स्टेट हो है, त्यसै पनि बोर्डर स्टेट हो। अब नेपालमा हेर्नुहोस् त, पुलिसले त्यो गरिसकेपछि आज आर्मी त पब्लिकको फेभरमा आयो त। त्यतिको हुनु पऱ्यो नि त। आउटरेज, जब आउटरेज हुन्छ भने त्यतिको आउटरेज हुनु पऱ्यो। त्यहाँ घरमा बसेर गफ दिएर कुनि के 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 गरेर फाइदै छैन। अनि पुरानो नेताहरू जो पैसा भएकोहरू गफ दिन्छ, टन्नै पैसा राखेर चाहिँ पब्लिकलाई गफ दिन्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ। तेरो बाउकोहरू, त्यो गाँडुहरूले गर्दाखेरि नै यो सबै कुरा बिग्रेको। त्यही थोत्रे नेताहरू अहिले फेरि यता आइरहेछ। अनि यता गभर्मेन्टले पनि त्यस्तो थोत्रे नेताहरूलाई किन लिनु? गभर्मेन्टलाई याद हुनु पर्यो त, तिनीहरूले काम बिगारेको हो त, सबै काम तिनीहरूले बिगारेको हो। सिम्पल इक्जाम्पल म तपाईँहरूलाई भन्छु, एके घतानी मसँग एकदम राम्रो रिलेसन भएको मान्छे हो नि त, पहिला हामीले कतिवटा काम सँगै पनि गरेको। पछाडि एसडिएफको मिनिस्टर भइसकेपछि त ऊ त मसँग त नबोल्ला जस्तो गर्छ, छेउमै भेट्दाखेरि पनि मलाई त टेढे नजरले हेरिकन जान्छ। अब मलाई के मतलब हो त्यो मुला नाथे साला के अरे मिनिस्टर होस् कि चेयरम्यान होस् कि जोसुकै होस् न, मलाई सिएम त हुँदाखेरि मलाई मतलब छैन भनिसकेपछि त्यो मुला के मेरो बाउ हो र म त्यसलाई ढोक्नु? पहिला एसडिएफमा गएको सातजना गएकोहरूमा डाक्टर मिचुङ मात्रै गएको छैन, अरू सबै फेरि एसकेएममा आइरहेछ। फ्रन्ट रोमा उनीहरूलाई फ्रन्ट रोको सिट चाहिए, फेरि दिनेले पनि दिइरहेको छ फेरि। त्यो हुनु भएन नि त। हार्डवर्किङ, जति पनि हार्डवर्क गर्नेहरू छ, हेर्नुहोस्, राजनीतिमा के हुन्छ भन्दा नि म तपाईँहरूलाई एउटा क्लियर कुरा भन्छु, एउटा लेभल हुन्छ, root level, state level, national level हुन्छ है। अनि रुट लेभल चाहिँ जहिले पनि दब्बी नै रहेको हुन्छ, रुट लेभल जहिले माग्ने हुन्छ, यसरी हात थापेर हुन्छ नि, माग्ने भएर बसिरहेको हुन्छ। त्यहाँदेखि स्टेट लेभलकोहरू म्याक्सिमम् टन्नै नै हुन्छ। अनि नेसनल लेभलमा खेल्नेहरू त झन् फुल फ्लेजड टन्नै नै हुन्छ। अब नेसनल लेभलबाट दुई चारवटा रिपोर्ट्स आउँदैछ होइन, दुई चारवटा रिपोर्ट्समा कस्तो हुँदैछ भन्दाखेरि कतिवटा पिआइएलहरू पनि छ, त्यहाँदेखि कतिवटा धेरै कुराहरू चल्ने, नेसनल लेभलमा अर्को डिप्लोमेसी चल्दैछ अहिले। अब हाम्रो एसकेएमको नेताहरूलाई पनि मैले भनिदिइरहेको, नेसनल लेभलमा अर्को गेम चल्दैछ है, तपाईँहरू अलर्ट हुनुहोस्, अहिले नै तपाईँहरूले त्यसको लागि समाधान निकाल्नुहोस्। म चाहदिनँ एसकेएम गिरोस् भनेर, तर पनि मैले तपाईँहरूलाई यो कुरा चाहिँ भनिदिई चाहिँ राखेको भोलिको दिनमा, किनभने मैले गर्दाखेरि तपाईँहरूलाई थाहा भएन भनेर। अनि मैले जति पनि कुरा राम्रो भन्दाखेरि उनीहरूलाई पच्दैन, किनभने त्यहाँनिर छेउछाउमा कस्तोहरू छ भन्दाखेरि उनीहरूले मेरो ब्याकबाइटिङ गर्छ। म ड्रग एडिक्ट हो, त्यो त्यहाँ बस्नेहरू को को ड्रग एडिक्ट छैन म सबै बताइदिउँ। म त ड्रग एडिक्ट छुइनँ अहिले, म त क्लियर छु। त्यहाँ बस्नेहरू को को ड्रग एडिक्ट छ, म मजाले भनिदिन्छु, हायर लेभलकोहरू है। त्यसले गर्दा हामीले एउटा सिक्नुपर्ने, नेपालले हामीलाई एउटा राम्रो लेसन दिएको छ, हेर्नुहोस् है। यदि चाहियो भने अल्टिमेट पावर चाहिँ युथ हो। युथ आएपछि बुढाबुढी सबै सबै रोडमा निस्किन्छ। त्यहाँदेखि त्यसको लागि प्रिपेरेसन गर्नु जरुरी केही पनि छैन। आज याद छ तपाईँहरूलाई, याद छ दार्जिलिङ कालिम्पोङतिर, डुवर्सतिर होइन, पहिला त्यो गोर्खाल्यान्ड एजिटेसनमा के के भएको थियो, त्यस्तो खालको हाम्रो सिक्किममा त्यस्तो गर्नु जरुरी छैन। आज सिक्किममा एउटा डरलाग्दो तमासा भयो भने भोलिदेखि यहाँनिर प्रेसिडेन्सियल रुल लागू हुन्छ गभर्नरको अन्डरमा। अब गभर्नरै चोर छ फेरि, तर सेन्टरबाट यो गेम चल्दैछ। म पनि सेन्ट्रल लिडर्सहरूसँग दुई चारजनासँग टचमा छु है, अनि पोसिबली भोलि न पर्सि दिन दिल्ली जान्छु है, गएर धेरै कुराहरू बातचित छ, बोलाएको छ, बोलाएकोले गर्दाखेरि बातचितहरू हुन्छ। अनि हेरौँ उहाँहरूको के छ कसो छ होइन। अहिले नै म भन्दिनँ, किनभने उहाँहरूकोबाट जे जसो हुन्छ त्यो कुरा पहिला सुनेर मात्रै त्यहाँदेखि त्यो हिसाबले। अदरवाइज होइन रहेछ भने सिक्किममा पनि अब यस्तो सिचुएसन आइसक्यो कि तपाईँहरूले नक्सलाइट्स मुभमेन्टहरू त्यसै निस्किँदैन नि, अत्याचार भइसकेपछि निस्किन्छ नि। त्यहाँदेखि नेताहरू हो त्यस्तो हुन्छ, नेपालको हुन्छ नि, नेपालको नेताहरू त्यस्तै खालको नेताहरूको गति बनाउनुपर्छ। यदि गर्ने हो भने, गर्ने होइन रहेछ भने चुपचाप घरमा सुत्नु, फेसबुकमा बेसी नबोल्नु। गर्ने हो भने के हुन्छ? जेल हुन्छ। रवि लामिछानेलाई जेलबाट निकाले त, बालेन शाह अहिले इन्टरिम पिएम भयो। बालेन शाहले भन्दैछ त युथले चलाउनुपर्छ अब कन्ट्री भनेर। हो त्यस्तो हुनु। अहिले यहाँनिर त्यो ढाडेको बुढोहरू मान्छे देख्दाखेरि पनि नदेखेको जस्तो गरेर ढाडेर हुन्छ नि, यत्रो भुँडी फुलाएर हुन्छ नि, एक्सर्साइजहरू गर्नु छैन, फिट छैन, यत्रो भुँडी फुलायो। उनीहरूको उयसमा गएर हेऱ्यो भने पैसा 1 करोड, 2 करोड, 5 करोड, 10 करोड, 15, 20 करोड होइन, 100 करोड होइन, 200 करोड, 500 करोड होइन, उनीहरूकोमा अहिले नभनेको पनि एकजनाकोमा 3-4 हजार करोड, 5 हजार करोड छ पैसा। नोमिनेसन पेपरमा मात्रै अर्कै देखाउँछ। ब्ल्याक मनी हो नि त, ब्ल्याक मनी देखाउनु मिल्दैन नि त। अनि मैले अस्ति दिएको एउटा सजेसनमा खोइ हाम्रो स्टेट गभर्मेन्टले साह्रै ध्यान दिएन है। स्टेट गभर्मेन्ट अझै पनि अब त्यही हिसाबले चल्ने हो भने मलाई केही भन्नु छैन, खुसी हो, गभर्मेन्ट हो, गभर्मेन्टको आफ्नो अधिकार छ होइन। त्यसले गर्दाखेरि अब सिक्किममा क्राइम्सहरू बढ्दैछ, चोरी बढ्दैछ, किसिम बढ्दैछ, यो बढ्छै बढ्छ। अब यो त अहिले नर्मल लिमिटमा हुँदैछ। अलिक दिनदेखि के हुन्छ, नेताहरूलाई गनसट हुन्छ होइन, हिँड्दै गरेको गाडीहरू पल्टेला, गनसट हुन्छ, आगलागी होला, के के हुन्छ, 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 यो पक्कै हुन्छ। किनभने नेताहरूको बेहोराले गर्दाखेरि त्यस्तो हुन्छ नि त, अरूको बेहोराले होइन। त्यसले गर्दा म चाहिँ तपाईँहरूलाई यही भन्छु होइन, अब यस्तो ब्लेम गेम तपाईँहरूले मलाई जति नै ब्लेम गर्दा पनि फरक पर्दैन, म जे छु जस्तो छु ठिकै नै छु। त्यसले गर्दाखेरि तपाईँहरूले आफू सोच्नु होला, युथहरूले स्पेसली कलेज युथ्सहरू, स्टुडेन्ट्सहरू, तपाईँहरू निस्किनुहोस् न मैदानमा। तपाईँहरूलाई ब्याकअप गर्नु कोही छैन भने हामी छ, कहाँबाट कसो गरेर हुन्छ ब्याकअप हामी गर्छौँ तपाईँहरूलाई। नसुर्ताउनुहोस्, सत्ताको पैसा चाहिँदैन, पैसा हाल्ने दुनियाँ छ। यदि तपाईँहरूले रुचाउनु भएको छैन भने तपाईँहरूले गर्दा हुन्छ, पैसा रुपियाँको लागि सुर्ताउनु पर्दैन। नेपालमा पनि त चाइनाले, इन्डियाले, के भन्छ उयसले, बङ्गलादेशको त्यो चौधरीहरूले फाइनेन्स गरिरहेछ। यहाँ फाइनेन्स गर्नु, यहाँनिर फाइनेन्स गर्नुको लागि हजारौँ मान्छे रेडी छ। त्यस्तै गर्ने हो भने तपाईँहरू सुरु मात्रै गर्नुहोस् न त। युथहरूलाई मेरोबाट आह्वान, नेताहरूको घर जलाउने के छ, घर जलाउने मात्रै भन्नुहुन्छ र? नेताहरूलाई मार्दा पनि हुँदो रहेछ त अन्त। तल वेस्टको बुढीलाई मारिदियो त अन्त नेपालमा के भयो? प्रजातन्त्रको यत्रो सर्ट टाइममा नै यो गति भयो हो। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के हो भन्दाखेरि, एलिगेसन लाउनुहोस् मलाई, जेसुकै एलिगेसन लाउनुहोस्, मलाई फरक पर्दैन होइन, किनभने म यस्तै हो, म सबै झेल्नु सक्छु। अनि हाम्रो कुरा कुरामा निस्किहाल्यो, हाम्रो सिआरयूकै एमएलएलाई एउटा के भन्नु, रिक्वेस्ट पनि भनौँ होइन, त्यस्तो अब उहाँसँग मेरो त्यस्तो नराम्रो पनि छैन, रिक्वेस्ट पनि भनौँ। अनि यो जेजेएमको कामहरू जतिले पनि गर्दैछ, पानीको स्क्यार्सिटी पुरै हुँदैछ, तपाईँहरूले बिल खाइसक्नु भएको छ है, मेरोमा प्रुफ छ। तपाईँहरूले अबको एक महिनाभित्रमा गर्नु भएन रहेछ भने तपाईँहरू सबैलाई, तपाईँहरू यस्तो हुन्छ, लाइसेन्स पनि तपाईँहरूको जुन हुन्छ नि कन्ट्र्याक्टर लाइसेन्स, त्यो पनि तपाईँहरूको ब्ल्याक लिस्टेड होला।
यो चाहिँ कोर्टमा पुग्छ होइन, कोर्ट पनि लोवर कोर्टमा जाँदैन। अनि हाम्रो स्याहारीको उयो बनाएको जस्तो हुन्छ, सिभरेज बनाएको जस्तो। नेताहरूलाई याद छ है कसरी बनाए? 15 फुट मुनिदेखि चाहिँ, 15-20 फुट मुनिदेखि चाहिँ कन्क्रिटको आउँछ नि यस्तो उयो त, च्याम्बर त, इँटाको च्याम्बरहरू आएको छ। अन्त यसमा चाहिँ इन्जिनियर्सहरू डल्लै इन्भल्भ छ। यसमा एकदमै इन्फ्लुएन्सियल मान्छे छ पिएचईको, जो मान्छेले चाहिँ उयसलाई पनि के भन्छ, लोन दिन्छ, सेक्रेटरीलाई पनि। उसको अफिस सेक्रेटरीको भन्दा दामी छ है। समय आएको दिन चाहिँ अब यस्तो हुन्छ, राम्रो मुखले भन्दा मानेन भने चाहिँ फेरि त्यहाँदेखि अर्कै हिसाबले पनि हुन्छ। स्मार्ट सिटी, स्मार्ट सिटीमा कति पैसा गइसक्यो अहिलेसम्म? स्मार्ट सिटीको सबै बिल खाइसक्यो, हेर्नुहोस् है, तपाईँहरूलाई मैले भनिदिएको। तर स्मार्ट सिटीको हालत के छ? विनोद मुन्द्राले तल गरेको क्रिमेटोरियम जस्तो तल गरे नि रानीपुलमा विनोद मुन्द्रा क्रिमेटोरियम, कति खर्च भयो? कति पनि भएको छैन। त्यसको कति थियो त्यो मेरोमा छ, आरटिआई रिपोर्ट्स डल्लै छ। त्यसले गर्दा म भन्छु, हेर्नुहोस् है, चारै जग्गा यस्तो हुँदै जाँदैछ, चारै जस्तै अफ्रिका राइज हुँदैछ, नेपाल राइज हुँदैछ, हामी कहिले राइज हुने? सुतिरहने, सुतिरहने भने शुद्ध भयो। पहिला स्टुडेन्ट राइट्स गरेको थियो, सप्रेस गरे। त्यो स्टुडेन्ट राइट्समा आज सारा सिक्किमेले सपोर्ट गरेको भए आज कस्तो हुन्थ्यो? मलाई त केही पनि गर्नु छैन, तपाईँहरू युथहरू अगाडि आएर सत्ता चलाउनुहोस्। यदि तपाईँहरूलाई त्यो कुरामा फिनेन्सियल एसिस्टेन्सदेखि लिएर सबै कुराहरू चाहिन्छ भने म मिलाउँछु, गर्नुहोस् तपाईँहरू, जसरी पनि मिल्छ। त्यति कन्ट्याक्ट्स हाम्रोमा पनि छ। हाम्रो टाइममा त हाम्रो मान्छेहरूले बुझिदिएन, त्यो टाइम अर्कै थियो। फेसबुक धरि त भन्दै सुद्धा हामीले ल्यापटपतिर चलाउनु पर्थ्यो। अहिले त अब सबै कुरा उयसमा छ। तपाईँहरूले त्यो हिसाबले गर्नुहोस्, केही नाप्दैन। पुलिस फोर्स कति छ भन्दैछ? 25,000। यो स्टुडेन्ट्सहरू 25,000 मात्रै छ, अनि पब्लिकहरू 25,000 मात्रै छ। खालि कुट्नु, मार्नु, त्यहाँदेखि के भन्छ, एट्याक गर्नु, अनेक किसिम गर्नु, यो कुराहरू बन्द गर्नुहोस् है। यो कुरा आजदेखि उता पनि बन्द भएन रहेछ भने चाहिँ त्यहाँदेखि उता चाहिँ गनसट र ग्रेनेड ब्लास्टहरूको हुन्छ नि, त्यो खालको स्थिति आउँछ। यो लास्ट चेतावनी हो, गभर्मेन्टलाई भन्ने कुरा होइन, जो पनि इन्भल्भ हुन्छ हेर्नुहोस् है। त्यहाँदेखि उता चाहिँ कसैले कसैलाई के भन्नु, कतिजनालाई एरेस्ट गरेर हाल्ने जेलमा, कतिजनालाई हाल्ने, सिक्किममा कतिवटा जेल छ, कतिजना अट्छ, त्यो जेल पनि भत्किन्छ। जेलको त्यो जुन हुन्छ नि वाल, त्यो पनि भत्किन्छ, सबै फ्री हुन्छ। त्यो खालको हिसाबले गर्नु सक्नु पर्यो, दम हुनु पर्यो, छातीमा दम हुनु पर्यो। त्यो बकवास के सोसियल मिडियामा लेखेर मात्रै केही पनि हुँदैन। अनि भन्छ मलाई सबैले कि मैले स्ट्रेट फरवर्ड बाङबुङ भन्छ। म नेचरै बाङबुङ भन्ने मान्छे हो, किनभने मलाई पच्दैन, पच्दैन भनिसकेपछि म के कसैको गुलाम होइन, गुलामी त गर्दिनँ। त्यसले गर्दाखेरि म भन्छु भन्ने कुरा। र अब खास कुरा नै भन्नु हो भने त्यही नै छ। सिक्किमको मान्छेलाई अझैसम्म रियलाइज भएको छ छैन म जान्दिनँ, तर तपाईँहरूलाई रियलाइज भएको छैन भने तपाईँहरू जस्तो गधा मान्छेहरू जिन्दगीमा आजसम्म मैले कहीँ पनि देखेको छुइनँ। म पनि धेरैवटा कन्ट्रिजहरू गएँ, देखेँ होइन, मलाई याद छ कस्तो कस्तो हुन्छ भनेर। तर आज हामी त यहाँनिर बन्धनमा हुन्छ नि, केजमा। कतिजना मान्छेले मलाई मेसेज पठाउँछ, भन्छ होइन, हामी त अब केही बोल्नु पनि सक्दैन, रियाक्ट पनि गर्नु सक्दैन, के गर्नु यस्तै छ होइन, गभर्मेन्टको डरमा। डरमा किन बस्नु? त्यस्तै डर छ भने त, गभर्मेन्टको डर छ भने उडाइदेऊ न गभर्मेन्टको उयस नै, जग्गा नै। जब उनीहरूले सबै कुरा ल्याउनु सक्छ, आर्म्सहरू, वेपन्सहरू ल्याउनु सक्छ, तपाईँहरू ल्याउनु सक्दैन? रम्फू चेकपोस्टले रोक्छ? रम्फू मात्रै चेकपोस्ट हो? रेसी मात्रै चेकपोस्ट हो? चेकपोस्टको त जरुरी छैन ल्याउनु पर्यो। चेकपोस्ट मुला त केही पनि होइन। चेकपोस्ट त धुतुवाहरू मात्रै हो, त्यहाँनिर जो टाटा ड्राइभरहरूको पैसा धुत्ने लरतरको मान्छेको मात्रै। जेल पनि जो जान्छ लरतरको मान्छे जान्छ है, हाई प्रोफाइल मान्छेको छोराछोरीहरू कहिले पनि जाँदैन, याद गर्नु। किनभने भित्रभित्र नेगोसिएसन भएर त्यो भित्रभित्र मिल्छ। हामी जस्तो मान्छे जेल जान्छ, गए पनि राम्रो पनि भयो मेरो लागि त जेल। मेरो लागि त अझै पठाउँछ भने पनि म जाने। अब पनि पठाएछ भने त अझै झन् मजा आउँछ। अब पठाएछ भने चाहिँ के हुन्छ भने कोल्ड वार होइन, सिभिल वार हुन्छ।
अनि यहाँबाट को कसले कालिम्पोङको कसलाई कन्ट्याक्ट गर्दैछ, हाई प्रोफाइल म्यानले कालिम्पोङको कसलाई कन्ट्याक्ट गर्दैछ, इन्फर्मेसन मेरोमा छ डल्लै, होइन। तपाईँहरूले मात्रै फोन ट्यापिङ गर्नु सक्नुहुन्छ होला भनेर नसोच्नुहोस्। फोन ट्यापिङ गर्ने टेक्निक्स हाम्रोमा पनि छ, हाम्रोमा पनि त्यो टेक्नोलोजी हामीले पनि सिकेको नै छौँ। र को कोले के के कहाँ कहाँ के के गर्दैछ र इन्फर्मेसन मेरोमा चाहिँ क्लियर छ। त्यही कारण मैले भनिदिएको, सिक्किमको मान्छे आफै कन्सियस हुनुहोस् है, र आफ्नो लागि आफू गर्नु सक्दैन भने एटलिस्ट जेनेरेसनको लागि सोच्नुहोस्। म मेरो जेनेरेसन छैन र त म सोचिरहेको छु भनिसकेपछि तपाईँहरू आफ्नो जेनेरेसनको लागि सोच्नु सक्नुहुन्न? त्यतिको त हुनु पऱ्यो नि क्षमता। आफ्नो नानीहरू, आफ्नो नाता नातिनाहरूको फ्युचर बिग्रेको तपाईँहरू चाहनुहुन्छ कि एउटा हेल्दी सिस्टम भएको चाहनुहुन्छ? करप्सन, चाइनामा गएर करप्सन गर्नुहोस् त। करप्टेड पैसा अहिले नभनेको पनि 5 देखि 6 लाख करोड रुपियाँ पैसा करप्ट भइसक्यो। पैसा कहाँ छ त्यो पनि थाहा छ। समय आउँदा भन्छु म, यो सबै कुरा अहिले भन्नु मैले मिल्दैन, होइन, किनभने कतिवटा कुराहरू अलिकति अब मिल्दैन, सिधै कुरा हो। र अबदेखि उता चाहिँ म एउटा कुरा चाहिँ भनिदिन्छु, चाहे जोसुकै जोसुकै होस्, जेसुकै होस्, होइन, मलाई कसले एट्याक गर्यो, के गर्यो, मलाई सबै याद छ। मैले भनेको छुइनँ राम्रोसँग, होइन, म नाम पनि भनेको छुइनँ, केही पनि भनेको छुइनँ। र कुन चाहिँ अर्गनाइजेसनले एक्चुअलमा गर्यो भन्ने कुरा पनि, त्यो पनि मैले डाइलेमामै राखिरहेको छु। र जुन दिन मेरो एट्याक हुन्छ, त्यो दिन चाहिँ फेरि उनीहरूले पनि सहनु सक्दैन। म त खुलेआम गर्छु, फेरि लुकी लुकी गर्दिनँ, त्यस्तो त्यो रडहरू बोकेर गर्दिनँ, म त आर्म्सले गर्छु। के हुन्छ, आर्म्स एक्ट भनेको डरलाग्दो केही पनि छैन, टाढा उडेकै हो। सिक्किममा नभनेको पनि 500 जनादेखि 1000 जना मान्छेकोमा AK-47 छ, याद गर्नु होला तपाईँले। कहाँबाट छिर्यो भन्दा रम्फू चेकपोस्टबाट छिर्यो, भिआइपी गाडीमा छिर्यो। त्यस्तो छ कुरा। अरू लामो म आजको लाइभमा केही पनि भन्दिनँ। फेरि म तपाईँहरूको अगाडि फर्दर होता के के जरुरी पर्छ, होइन, लाइभ लिएर आउँछु। र मैले आजको भन्नुको तरिका चाहिँ के भन्दाखेरि मैले गभर्मेन्टलाई ब्लेम गरेको होइन, अपोजिसनलाई ब्लेम गरेको होइन, तर मैले भन्दैछु युथलाई जाग भन्ने कुरा भन्दैछु। युथ जाग्यो भने मात्रै सबै कुरा जागिन्छ। युथ वान्स एकखेप ट्राई गर न, जागिहालिन्छ सबै कुरा। युथै हो power. The power of youth cannot be controlled भन्ने फिलोसफी भन्छ। तपाईँहरूलाई म त्यही भन्छु, होइन, केही छैन। अनि तपाईँहरूलाई सपोर्टको जरुरत छ भने तपाईँहरूले भन्नुहोस् खुल्लम खुल्ला। अनि म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्छु, मेरो पर्सनल पेजमा तपाईँहरूको त्यो बकवास बकवास त्यो फ्रेन्ड रिक्वेस्टहरू हुन्छ नि, त्यो नाम बिनाको बकवास नपठाइदिनुहोस्। तपाईँहरूले मलाई फलो गर्नु छ भने यही पेजमा फलो गरिदिनुहोस्, होइन। म सबैलाई रेस्पोन्ड पनि गर्नु सक्दिनँ, किनभने बेसी म्यासेज फ्लड भएर हुन्छ नि, यस्तो भइरहेछ, मैले सबै म्यासेजलाई रेस्पोन्डै गर्नु सकेको छुइनँ, किनभने मेरो पनि एउटा पिस अफ माइन्ड चाहिन्छ, होइन। म वाक्कै पनि लाग्छ घरिघरि कसको के कसको, म नेता होइन नि, म सबैलाई पैसा दिनु सक्दिनँ नि, म त आफ्नो सर्भाइभलको लागि छु। कि त्यस्तै भएर त्यस्तै गर्ने हुन्छ, पैसा निकालिदिनु सक्छु म कहीँबाट पनि, तर त्यस्तो त्यो के अरे त्यो बकवास पैसा होइन, डरलाग्दो हिसाबले गर्ने विचार छ भने चाहिँ पैसा निकाल्न सकिन्छ। र त्यति भन्दै आजको लाइभलाई म तपाईँहरूको अगाडि मैले कुनै पनि पोजिसन या अपोजिसन कसैले पनि नराम्रो नसोचिदिनुहोस्, होइन। मैले भन्ने फ्याक्चुअल कुरा राख्दैछु, म युथलाई एम्पावरमेन्टको लागि भन्दैछु। जब नेपाल जस्तो जग्गामा भयो भने सिक्किममा हुनु ठुलो कुरा केही पनि छैन। The border state हो, ल्यान्डलक छ, ल्यान्डलकले केही पनि हुँदैन। हुन्छ, दम छ भने मर्नु पनि दम हुनु पऱ्यो। फेरि मार्छु, अर्कालाई मार्छु मात्रै भनेर हुँदैन, आफू पनि मर्नुको लागि दम हुन्छ, छाती खुल्ला हुनु पऱ्यो, त्यतिको दम राखेर निस्किनु पऱ्यो। त्यो पनि दम राख्दैन भने तपाईँहरू अझै पनि उयसमा के भन्छ, उयसको कस्तो भन्छ भने रगटिएर बस्नुहोस्, कालो भारी बोकेको जस्तो भएर बस्नुहोस्। बोक्नुहोस् कालो भारी, बोकिरहेको छ, तपाईँहरूले देखेको छैन भारी कस्तो हुन्छ भनेर, तर इनफ्याक्ट तपाईँहरूले कालो भारी बोकि नै रहेको छ, कुरा त्यो हो। र यति भन्दै आजको लाइभलाई म यतिमै राख्छु, होइन। तपाईँहरूलाई के कसो लाग्छ, तपाईँहरूको कमेन्ट्सहरू म पढ्छु पनि है। सबैलाई मैले मतलब उयो गर्नु नसके पनि, के भन्छ त्यसलाई रिटालिएट गर्नु नसके पनि म जति सक्दो ट्राई गर्छु है। र जति सक्दो तपाईँहरूले सेयरहरू गरिदिनु भयो भने राम्रो है। र त्यति नै भन्दै म कौशल राई है, एन इन्डिपेन्डेन्ट एक्टिभिस्ट। म कुनै पार्टीमा गएको छुइनँ, मैले कुनै पार्टीको गाडी थापेको छुइनँ, पैसा थापेको छुइनँ है, केही पनि गरेको छुइनँ। तपाईँहरूले नभए मेरो स्यारीमा सोद्धा हुन्छ, यो लोकालिटीमा, मेरो यता रङ्ली लोकालिटीमा सोद्धा हुन्छ, म अझै पनि कि खाली खुट्टा कि नभए बाइकमा हिँड्छु, त्यस्तो खालको मान्छे हो, न म ट्याक्सीमा हिँड्छु होइन। त्यसले गर्दा तपाईँहरूले बुझ्नुहोस् होइन, मलाई मात्रै ब्लेम लाएर केही पनि हुँदैन। अब ब्लेम गर्ने हो भने चाहिँ तपाईँहरू अस्ति त्यो चोरहरू जस्तो चारजना गयो नि, के भन्छ क्याबबाट जानेहरू, उनीहरू चाहिँ माथि सिएम भेटेर, मैले सिएम भेटेको भेट्नु देख्नु भएको छ, सिएम भेटेर नाटक गरेर अलिअलि पैसाहरू पायो ओऱ्यो होइन, उनीहरूले त्यस्तो गर्यो। मलाई सिएम भेट्नुको लागि त्यस्तो डरलाग्दो इन्ट्रेस्ट पनि छैन। सिएमको कुर्सी ढलाउने चाहिँ क्षमता चाहिँ छ, सिएमको कुर्सी बचाउने पनि क्षमता छ, ढलाउने पनि क्षमता छ। अब यो सुरु हुन्छ स्याहारीदेखि नै सुरु हुँदैछ। स्याहारी मेन हब हो नि त, एसकेएमलाई बचाएर राख्ने पनि स्याहारी नै हो, एसकेएमलाई उडाउनै पऱ्यो भने पनि स्याहारी नै हुन्छ। त्यस्तै सिचुएसन आइरह्यो भने, यस्तै हिसाबले भइरह्यो भने, तर म त्यो विषयमा छुइनँ, मैले त्यो गर्छु भनेको होइन, मैले रुलिङलाई पनि नराम्रो भनेको होइन। रुलिङले टाइममा अलिकति रियलाइज गरिदिनुहोस् र सबै कुरा मिलाएर होइन तपाईँहरूले गरिदिनुहोस्। स्पेसली वान फ्यामिली वान जबकोहरूले कतिजनाले बिचरा पैसा पाएको छैन, स्यालेरी पाएको छैन है, टेम्पोरेरी एम्प्लोइजहरूले स्यालेरी पाएको छैन, त्यो कुराहरूमा ध्यान दिनुहोस्। तपाईँहरूले पैसा जहाँसुकै खर्च गरिरहेको छ, तर एटलिस्ट उहाँहरूको त सर्भाइभलको कुरा छ नि त, त्यो सर्भाइभलको लागि त एटलिस्ट तपाईँहरूले हेल्प गरिदिनु पर्यो होइन। हेल्प के गरिदिनु पर्यो, उनीहरूको राइट्स उनीहरूलाई दिनु पर्यो नि त। अनि यो रेगुलराइजेसन चाहिँ कहिले हुन्छ भनेर म पर्खिँदैछु। यति याद गर्नुहोस्, यो वर्षभित्रमा पनि रेगुलराइजेसन भएन रहेछ भने चाहिँ तपाईँहरू यति कुरा चाहिँ नोट गरेर राख्नुहोस्, रेगुलराइजेसन हुँदै हुँदैन। तपाईँहरू बरु जब छोडेर आफ्नो आफ्नो धन्दा गर्दा हुन्छ, सिधा कुरा हो। किनभने यसमा डिप्लोमेसी के छ भन्दा यहाँको मात्रै छैन, सेन्ट्रलको पनि डिप्लोमेसी छ। हेर्नुहोस् है, सबैले भन्दैन होला, मैले चाहिँ तपाईँहरूलाई यस्तो मेरो मुखमा आउँछ, म त्यो ढाँटिरहनु सक्दिनँ र मैले भनिदिएको त्यही नै हो। र त्यही त्यत्रो गर्दा पनि म नराम्रो हुन्छ भने सही, ठिकै छ, म नराम्रै छु, केही पनि छैन अरू भन्नु। र यति भन्दै म कौशल राई तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।